यस्तो उकालो कि भाइ, तिमी त कति चाँडो आइछ यार। ल ल हिँड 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 जाऊ।
म छिटो आएँ दाइ। है, आधा पनि आइपुगेको छैन।
यस्तो तपाईँलाई यस्तो खतरा ठाउँमा लिएर जान्छु भनेको। तर यो खाँदाखेरि चाहिँ भित्र गुदी मात्रै खाने, पाक्दाखेरि चाहिँ बाहिरको खाने होइन, पाक्दाखेरि बाहिरको खाने, अलि यो यस्तो यस्तो यो काँचोमा चाहिँ भित्रको खाने होइन।
हो, बाहिर खाने। हो हो,
हेट यात्रामा
घाम पनि लागिसक्यो हो।
देखिन्छ। घाम लाग्यो? ए ठिक छ ठिक छ। हामी चाहिँ
माथि डाँडामा गएर अलिकति केही मनमोहक दृश्यहरू हेर्न पाइन्छ।
हो माथि जाउँ गाइज।
200 मिटर माथि अगाडि
सो गाइज हामी चाहिँ फाइनल रूपमा आउनु लागिसक्यौँ है त्यो ठाउँ। तर यहाँ ठाउँ ठाउँ जङ्गल कटानी भएर रहेछ के, यस्तो यो भिर छेउमा होइन रुखहरू काट्दाखेरि पहिरहने समस्या हुन्छ र प्लस अलिक सानसानो ठाउँ छ नि त यसमा चाहिँ होइन। हेर्नुहोस् गाइस, तल तपाईँले देख्नु सक्नु हुँदैन होला, सायद क्यामेराले क्याच गर्दैन होला। यो एरियामा यस्तो भिरमा यस्तो फडानी भएको छ कि जङ्गलहरू। सो गाइस यस्तो भिरमा के जङ्गल काट्नु मिल्ला त? Please comment. यो त बवाल छ यार। यहाँ कालिजहरू पनि पाउँछ होला भाइ।
काली त्यहाँ बाघ पनि भेटाउँछ,
अनि अँ हैट बाघ पनि भेट्छ है। हैट जो बँदेल चाहिँ पाउँदैन यो भरमा,
पाइँदैन।
बँदेल पाइँदैन होइन। तर काली तित्रा अनि बाघ भनेको जस्तै सानो खालको ठुलो बाघ होइन कि, यो चित्तो खालको बाघ होइन।
चित्रा हो।
इन्डियनले त बिल्ली भन्छ क्या है त्यसलाई, बिल्ली भन्छ हो, बिल्ली
ए
बिल्ली भन्छ। असमाप्त हुने हो क्या भने जस्तो लागिरहेको है। हेट उकालो छ गाइस, अलिअलि स्याङ स्याङ भइरहेछ।
मोटर बाटो छैन, पैदल हिँडेर।
तर पनि अहिले त हाम्रो तल बेसी गाउँमा चाहिँ सायद यो हुस्सु हुन्छ नि, त्यो हुस्सु फाटेको छैन होला है।
हो,
यस्तो बवाल देख्छ नि त्यो हुस्सु, हजुरहरूले मात्रै देखाउँछु भनेर लैजाँदैछु। हामी अलिकति ढिलो भइसक्यौँ जस्तो लागिरहेको छ। बाटो टाढो कि यार आउँदा आउँदा होइन है।
हो, लागेर सर्लक्क देखिरहेको
त्यो ठाउँमा आइपुगिसक्यौँ, अलि पर हो सायद। हामीले सोचे जस्तो भ्यू चाहिँ नपाउला जस्तो छ।
हो।
हैट हैट तरिका। ओहो त्यो भाइहरू रहेछ नि त। हैट यही डाँडामा हो गाइस हामी बस्ने र भ्यू हेर्ने भनेको। जाउँ त्यहाँ एकछिन बसौँ, तैपनि अलिकति तल जान्छ कि है। अँ एक्सर्साइज गरिरह भाइहरू। हेलो के छ भाइ, हो एक्सर्साइज गरे हो?
ल यसरी पड्काउनु आइजेन,
ल ल पड्काइदियो पड्काइदियो, ल त ल सानो भाइले पड्काइदियो पड्काइदियो त ल।
ल यसरी पड्का आइजेन। ल फेरि यहाँ त
ओ त्यसरी
ल यसरी पड्काउनु।
आइज, म तेरो पड्काइदिन्छु, आइज।
ल त ल
के गरी पड्काउनु त?
अर्कै खै त पड्किएन यस्तो मेरो
पड्क्यो त।
भाग्यो भाग्यो भाइ भाग्यो। दुख्यो हो छैन?
अब दुख्यो मलाई चाहिँ। पड्किएन पड्किएन।
हेर है गाइस, यो पाटो पुरै बदाम रोप्नु गरेको रहेछ। बदामको बारी पनि हामी आउनु चाहिँ अलिक ढिलो भयो के, लगभग 2 महिना अगाडि चाहिँ आउनु पायो है। यस्तो बवाल देखिँदैछ यो ठाउँ। लप्पे कोदोबारी, कोदो चाहिँ काटेर लैसकेको घर घर नलहरू चाहिँ छ। Look at the views guys. यो चाहिँ सूर्यचौरबाट देखिने भ्युज है, जुन हामी सूर्यचौरबाट हेर्छौँ नि त्यो भ्युजहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। सूर्यचौर चाहिँ यहाँबाट टाढै पर्छ सायद, यो देखिन्छ कि मेरो क्यामेरा कैद भएको छ कि
डाँडा पनि एकदम मिलेको छ। त्यो डाँडा चाहिँ असाध्यै राम्रो लाग्छ सबैलाई।
कुन हो त्यो पल्लोपट्टि डाँडो?
त्योभन्दा अलिक यता अलि यो देखाएको छैन।
ए अझ यो हामीले त यो शिवपुरी मात्रै देखाएको छ। तपाईँहरूलाई चाहिँ मैले रमणीय दृश्य देखाउने कोसिस गरेँ।
कृपया सेयर गरिदिनुहोस् होला र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। आजलाई भ्लग यति नै।